नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NAS 38 intangible एसेटको आइकानको पास्ट क्वेसन र आइकानमा सोधिएका आरटिपीको क्वेसन गर्नेछौँ। र यसको कन्सेप्ट मैले गराइनँ किनकि एकदमै धेरै नै यसमा मतलब धेरै भास्ट केही कन्सेप्ट छैन कि बुझाउने खालको, त्यही भएर मलाई चाहिँ त्यस्तो आवश्यकता लागेन यसको कन्सेप्टको भिडियो चाहिँ। त्यही भएर कन्सेप्ट चाहिँ तपाईँ आफैले पढ्न सक्नुहुन्छ, तपाईँको नोट्समा लेखेको छ होला, होइन भने चाहिँ म टेलिग्राम च्यानलमा हालिदिन्छु नोट्स चाहिँ, त्यहाँबाट पढिहाल्नु होला, एकदम इजी छ। म यसमा क्वेसनमा बढी फोकस गर्छु है यो एनएसमा चाहिँ। सो क्वेसनमै सुरु गरौँ है त। क्वेसन नम्बर 1 हेर्नु त, आइकानको पास्ट क्वेसन छ यो। National Limited is developing a new production process during the financial year. र एउटा कुरा, क्वेसन गर्दा गर्दै पनि धेरै कन्सेप्टहरू चाहिँ कभर भइसक्छ कि बोल्ने बेलामा चाहिँ धेरै कन्सेप्टहरू आइरहेको हुन्छ त्यहाँ। Has incurred total expenditure of 60 lakh on the process. On 15 Fagun 2070, the process has met the norms to be recognized as intangible asset. यहाँ के भएको छ भन्दाखेरि नेसनल लिमिटेडले चाहिँ एउटा प्रोडक्सन प्रोसेस डेभलप गर्दैछ। फाइनेन्सियल इयर असार एन्ड 2071मा चाहिँ उसले कम्पनीले जम्मा 60 लाखको खर्च गरेको छ त्यो प्रोसेसमा, जसमध्ये 15 फागुन 2070सम्म चाहिँ मतलब 15 फागुन 2070मा के भयो त भन्दाखेरि त्यो प्रोसेस इन्ट्यान्जिबल एसेटको रूपमा रिकर्ड हुनलाई मतलब रिकग्निसन क्राइटेरिया उसको मिट भयो, कन्डिसन मिट भयो, उसलाई अब इन्ट्यान्जिबल एसेटको रूपमा युज गर्न मतलब क्यापिटलाइज गर्न मिल्छ। And the expenditure incurred till that date is 24 lakh. 15 फागुनसम्म चाहिँ पहिला खर्च भएको थियो कति भन्दाखेरि 24 लाख रुपियाँ चाहिँ खर्च भएको थियो। जम्मा खर्च असार इन्डेड 2071सम्म चाहिँ 60 लाखको खर्च भएको छ, तर 15 फागुन 2070सम्म चाहिँ 24 लाखको खर्च मात्रै भएको थियो, मतलब बाँकी खर्च चाहिँ 15 फागुन पछि भएको छ है। During the year the financial year ending 31 Asar 2072, अब असार इन्डिङ 2072मा चाहिँ the company has further incurred rupees 105 lakh. मतलब असार 2072 आर्थिक वर्ष 71-72मा पनि के गरेको छ कम्पनीले 105 लाख रुपियाँ अझै खर्च गरेको रहेछ। अब the recoverable amount as on Asar end 2072, Asar and 2072मै त्यो इन्ट्यान्जिबल एसेटको रिकभरेबल भ्यालु कति थियो त भन्दाखेरि प्रोसेसको 93 लाख ओन्ली। यसको मतलब के छ, रिकभरेबल अमाउन्ट दिने बित्तिकै हामीले के गर्नुपर्छ, इम्पेयरमेन्ट लस चाहिँ चेक गर्नुपर्छ, इम्पेयरमेन्ट लस चेक गर्नुपर्छ। भनेपछि अब हेरौँ क्वेसनमा हामीलाई के भन्दैछ त, calculate expenditure to be charged to profit and loss account for the financial year ending on Asar 71 and 72 ignoring depreciation. Depreciation हामीलाई हाल्नु छैन, हामीलाई चाहिँ कति 71 र 72, 70-71 आर्थिक वर्षमा र 71-72 आर्थिक वर्षमा चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा कति एक्सपेन्डिचर चार्ज गर्नु पर्यो भनेर हामीलाई भन्दैछ। सो सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि 70-71मा सिम्पल फागुन 70सम्म खर्च गरेको जे खर्च गरेको थियो, मतलब यसरी बुझ्नुहोस्, जुन मितिमा तपाईँको प्रोसेस इन्ट्यान्जिबल एसेटको रूपमा युज हुने लायक भयो नि, कन्डिसन मिट भयो नि, त्योभन्दा अगाडि गरेको सबै खर्चलाई पिएलमा ट्रान्सफर गरिन्छ र त्यसपछि कन्डिसन मिट भएको डेटदेखिको खर्चलाई चाहिँ क्यापिटलाइज गरिन्छ, as a intangible asset use गरिन्छ। भनेपछि 24 लाख रुपियाँ त पहिला खर्च भएको हो, त्यही भएर expenditure to be charged to profit loss अकाउन्टमा 24 lakh चाहिँ के गर्न पर्यो त 71मा ट्रान्सफर गरिदिन पर्यो। त्यसै गरिकन 72मा कति रुपियाँ चार्ज गर्ने भन्नुभन्दा अगाडि हामी 72मा चाहिँ 71मा कति क्यापिटलाइजेसन थियो त्यो कुरा हेर्नुहोस् त। 71मा क्यापिटलाइज कति गर्ने, 60 लाखको जम्मा खर्च जसमध्ये 24 लाख रुपियाँ खर्चमा गयो, भनेपछि 36 लाख रुपियाँ के भयो त हाम्रो क्यापिटलाइज गर्न मिल्ने भयो। सो 36 लाख रुपियाँ चाहिँ यहाँ 71मा 70-71मा चार्ज गऱ्यौँ, साथसाथै 72मा 71-72मा 105 रुपियाँको के 105 लाखको के गरियो फर्दर क्यापिटलाइजेसन हामीले गऱ्यौँ। सो जम्मा 36 लाख प्लस 5 105 लाख 141 लाखको हामीले के गरेका छौँ क्यापिटलाइजेसन गरेका छौँ। अब हेर्नुहोस् असार 72मा, असार एन्ड 2072मा उसको रिकभरेबल अमाउन्ट कति दियो 93 लाख ओन्ली, जबकि हाम्रो प्रोसेसको क्यापिटलाइज कस्ट कति हो 141 लाख। त 141 लाखको इन्ट्यान्जिबल एसेट भएको चाहिँ 93 लाखको मात्रै रिकभरेबल अमाउन्ट छ भनेपछि इम्पेयरमेन्ट लस आउने भयो। त इम्पेयरमेन्ट लस यहाँ हेर्नुहोस्, टोटल कस्ट कति 141 लाख, बुक 141 माइनस रिकभरेबल अमाउन्ट हाम्रो कति मात्रै छ 93, भनेपछि यो जुन डिफरेन्स अमाउन्ट आयो नि 48 लाखको, यो चाहिँ इम्पेयरमेन्ट लस, आज इम्पेयरमेन्ट लस के गर्नुपर्छ 72मा बुक गर्नुपर्छ, ठिक छ। सो 48 लाखको चाहिँ इम्पेयरमेन्ट लस प्रफिट लस अकाउन्टमा बुक हुने भयो। अब सेकेन्डमा के भनेको छ? Calculate carrying amount of the intangible asset as on Asar end 2071 and 72। त 71मा त त्यही 60बाट 24 घटाएर जे बच्छ त्यही 36 लाखको चाहिँ युज हुने भयो। तर 72मा चाहिँ कति युज हुन्छ? किनकि 72मा 141बाट रिकभरेबल अमाउन्ट कति मात्रै छ? 93। भनेपछि 93 लाखको मात्रै देख्नु पर्यो 2072मा। ठिक छ कुराकानी? किनकि याद गर्नुहोस् त, हामीले योभन्दा अगाडि इम्पेयरमेन्ट लस पढाएको थियौँ। सो इम्पेयरमेन्ट लसमा रिभाइज क्यारिङ अमाउन्टमा हामीले ब्यालेन्स सिटमा देखाउँथ्यौँ। सो रिभाइज क्यारिङ अमाउन्ट कसरी आउँथ्यो? Carrying amount before impairment loss minus impairment loss गरेर क्यारिङ अमाउन्ट चाहिँ रिभाइज क्यारिङ अमाउन्ट आउने गर्थ्यो। अनि रिभाइज क्यारिङ अमाउन्टमै ब्यालेन्स सिटमा चाहिँ एसेटलाई देखाइन्छ। सो इन्टान्जिबल एसेट कतिमा देख्नुभयो 72मा? 93 लाखमा। ठिक छ। सो क्वेसन नम्बर 1 कम्प्लिट भयो। क्वेसन नम्बर 2, यो पनि डिसेम्बर 2016मा आइक्यानकै पास्ट क्वेसन हो है त। Rati Software Company Limited acquired a patent at a cost of rupees 1 crore for a period of 5 years. 1 करोडमा चाहिँ एउटा प्याटेन्ट एक्वायर्ड गरेको छ and the product life cycle is also 5 years. ठिक छ। The company capitalized the cost and started amortizing the asset at rupees 12,15,000 per annum है। हालाकि 1 करोड डिभाइड बाई 5 गरेर चाहिँ 20 लाखको एमोर्टाइजेसन पर इयर हुनुपर्ने थियो, तर उसले 12,50,000 पर एनम भनेको छ। सो हामीले पनि क्वेसनलाई नै मान्छौँ है। आफ्टर 2 इयर्स, 2 वर्ष पछाडि, मतलब 2 वर्ष चाहिँ 12,50,000 12,50,000 चाहिँ के गरेको छ? एमोर्टाइजेसन गरेको छ। तर 2 वर्षपछि it was found that the product life cycle may continue for another 5 years. Next 5 वर्ष चाहिँ अझै युज गर्न सकिन्छ अरे। सुरुमा लाग्यो कि 5 वर्ष युज गरिन्छ, तर 2 वर्ष कटिसके पछाडि ए यो प्याटर्नलाई चाहिँ 5 वर्ष अगाडि पनि युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ ऊ भयो। अनि the net cash flow from the product during these 5 years, अनि जुन नेक्स्ट 5 इयर्स छ त्यसमा चाहिँ यति यति क्यास इन्फ्लोहरू हुन्छ भनेपछि सिम्पली भन्ने हो भने सुरुमा 12,50,000को एमोर्टाइजेसन गर्यो। अब चाहिँ हाम्रो के गर्नु पर्यो त? आउने 5 वर्षमा जति हाम्रो नेट क्यास फ्लो छ नि त्यो प्रोडक्टबाट, त्यसको आधारमा एमोर्टाइजेसन गर्नुपर्ने हुन्छ, त्यसको आधारमा एमोर्टाइजेसन गर्नुपर्ने हुन्छ। भने पछाडि फर्स्ट इयरमा र सेकेन्ड इयरमा त 12,50,000 12,50,000 गरिसक्यो। सो 1 करोडको एसेटमा 12,50 12,50 गरेर 25 लाखको एमोर्टाइजेसन भइसकेको छ। 25 लाखको एमोर्टाइजेसन भइसकेपछि हाम्रो बच्यो कति त भन्दाखेरि चाहिँ यहाँ हाम्रो क्यारिङ अमाउन्ट कति बच्यो होला भन्नुहोस् त? 75 लाख रुपियाँको क्यारिङ अमाउन्ट बच्यो होला, हो कि होइन? एमोर्टाइजेसन काटिसके पछाडि। भनेपछि अब यो 75 लाखलाई नेक्स्ट 5 इयर्समा हामीले के गर्नु पर्यो? एमोर्टाइज गर्न पर्यो। के को आधारमा त? नेट क्यास फ्लोको आधारमा। नेट क्यास फ्लो यहाँ कति छ? 45 लाख, 57,50,000, 55 लाख, 50 लाख र 42,50,000। जम्मा नेट क्यास फ्लो कति हुन्छ हाम्रो? नेट क्यास फ्लो भन्दाखेरि 2 करोड 50 लाख। ठिक छ। अब रेसियो पत्ता लगाउने, रेसियो पत्ता लगाउने त 45 लाख रेसियो कसरी हुन्छ? 45 लाख डिभाइड बाई 2 करोड 50 लाख, होइन र? 45 लाख डिभाइड बाई 2 करोड 50 लाख त 0.180। त्यसै गरी 57,50,000 डिभाइड बाई 57,50,000 डिभाइड बाई 2 करोड 50 लाख। सो यसरी हामीले उ गरेर चाहिँ के भन्छ रेसियो पत्ता लगाइहाल्ने। सो 0.180, 0.230, 0.220 अनि 0.20, 0.170, यसरी रेसियो आइहाल्छ। त्यस पछाडि जति रेसियोहरू आउँछन् त्यो रेसियोलाई तपाईँले क्यारिङ अमाउन्ट कति थियो? 75 लाख। त्यो 75 लाखसँग के गरिदिने? मल्टिप्लाई गरिदिने। अनि मल्टिप्लाई गर्दा गर्दै तपाईँको चाहिँ 13 50 17 25 यसरी हाम्रो एमोर्टाइजेसन के हुँदै जान्छ, प्रत्येक वर्षको चाहिँ आउँदै जान्छ। ठिक छ। जस्तै 0.180 इन्टु 75 लाख गर्ने हो भने 13,50,000। त्यसै गरिकन 0.230, 230 इन्टु 75 लाख गर्ने हो भने चाहिँ तपाईँको 17,25,000। यसै गरिकन चाहिँ हरेक वर्षको तपाईँले के गर्न सक्नुहुन्छ? एमोर्टाइजेसन क्यालकुलेट गर्न सक्नुहुन्छ। ठिक छ। सो क्वेसन नम्बर 2 पनि सक्यो। अब हेरौँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 पनि राम्रै क्वेसन हो भन्न सकिन्छ, तर इजी क्वेसन छ है। यसमा के छ भन्दाखेरि एकदम इजिली म भन्छु। यहाँ के छ, एउटा मिस्टर राजाराम छ जुन चाहिँ फिल्म मेकिङ कम्पनीमा काम गर्छ अरे है। पिक्चर प्रोडक्सन प्राइभेट लिमिटेड भन्ने कम्पनी छ, यसमा राजारामले काम गर्छ। अनि ऊ चाहिँ कन्फ्युज छ, कि केही ट्रान्जेक्सन एउटा नयाँ फिल्मसँग रिलेटेड छ, त्यसलाई कसरी रिकर्ड गर्ने भनेर। सो हाम्रो काम के हो? त्यसलाई एडभाइज गर्ने, अब हेर्नुहोस्, कम्पनीले फिल्म सुट गर्न सुरु गर्यो 1/5/2074मा र फिल्मलाई रिलिज गर्ने प्लान छ 1/1/2075मा। अब हेर्नुहोस् है, फिल्म चाहिँ तर एन्ड फिल्म के भयो त भन्दाखेरि चाहिँ जति खर्चहरू थियो, मतलब अकाउन्टिङ रिकर्डको हिसाबले हेर्ने हो भने सबै खर्चहरू पुस एन्ड 2074सम्ममा गरिसकेका थियो है। र के के खर्चहरू गर्यो त भन्दाखेरि लेबरको कस्ट, इन थाउजन्ड छ है, अमाउन्ट चाहिँ इन थाउजन्ड छ। सो 4000, 2000, 2500, 1000 यसरी चाहिँ हाम्रो खर्चहरू भएको छ। यो त लोन रिपेमेन्ट हो, यो हाम्रो कुनै खर्च होइन, यो लोन रिपेमेन्ट भएको छ। सो अब हेर्नुहोस्, नोटमा हामीलाई दियो के, loan outstanding as on push end 2074 is 5000 thousand। अब चाहिँ मतलब लोन यतिको तिर्न बाँकी छ। अनि expected additional interest cost and expected additional loan repayment, मतलब पछि हामीले 800को चाहिँ इन्ट्रेस्ट कस्ट तिर्छौँ अनि 1500 मिलियनको चाहिँ लोन तिर्छौँ भनेर भनेको छ रिलिज डेटसम्म चाहिँ, रिलिज डेटसम्म। सो पुस एन्डमा चाहिँ यति भयो, पुस एन्डमा चाहिँ यति भयो, तर अगाडि लोन आउटस्ट्यान्डिङ हाम्रो पुस एन्डमा चाहिँ 5000 थाउजन्ड छ, तर अगाडि मतलब रिलिज हुनुभन्दा अगाडि, किनकि पुस एन्ड त 2074मै हो नि त, रिलिज त कहिले हुन्छ फिल्म 1/1/2075मा, भनेपछि पुस एन्ड र 1/1/2075को बिचमा चाहिँ हामीले 1500को लोन तिर्न बाँकी छ र बिचमा चाहिँ 800को इन्ट्रेस्टको खर्च पनि गर्न बाँकी छ। त्यस पछाडि कम्पनीले डिसाइड के गरेको छ भन्दाखेरि फिल्मको कन्ट्रोल आफूसँग राख्ने भनेर है, अनि आफैले मतलब कम्पनीको ब्यानरमा चाहिँ त्यो फिल्मलाई रिलिज गर्ने भनेर डिसिजन लिएको छ। हामीले के भन्यो, सिम्पली एक्सट्र्याक्ट बनाउन भनेको छ, एक्सट्र्याक्ट बनाउन भनेको छ र त्यो खर्चहरूलाई चाहिँ कसरी देखाउने भनेर भनेको छ। सिम्पल कुरा छ। यहाँ के हो, म्यानेजमेन्टले अथवा संस्थाले चाहिँ फिल्मको कन्ट्रोल आफूसँग राख्ने, मतलब राइट टु युज चाहिँ आफूसँग राख्ने भनेर प्लान गरेको छ। यसको मतलब त्यो चाहिँ आइडेन्टिफिएबल नन मोनेटरी एसेट हो विदाउट फिजिकल सब्सटान्स, होइन र, कन्ट्रोल बाई the company. अनि अर्को कुरा के, यसबाट रेभेन्यू पनि जेनेरेट हुन्छ भनेपछि यसले त इन्ट्यान्जिबल एसेट हुने क्राइटेरिया सबै मिट गर्यो, त्यसलाई इन्ट्यान्जिबल एसेट भन्न सकिन्छ। अब कुन कुन कस्टलाई चाहिँ यसमा इन्ट्यान्जिबल एसेटको रूपमा देखाउने त, त्यसको लागि चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। जति यहाँ खर्च थियो त्यो सबै खर्चलाई हामीले के गर्नु पर्यो, यहाँसम्मको खर्चलाई जोडिदिनु पर्यो। लोन रिपेमेन्ट आउँदैन, सबै खर्चलाई जोडेपछि चाहिँ 10,000 बराबर 10,000 चाहिँ तपाईँको आउँछ र यो 10,000 बराबरको इन्ट्यान्जिबल एसेट मैले के गर्नुपर्छ, एक्सट्र्याक्टमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा चाहिँ इन्ट्यान्जिबल एसेट भनेर 10,000को चाहिँ रेकर्ड देखाइदिनु पर्यो। साथसाथै हाम्रो के छ, लोन लाइबिलिटी कति थियो पुस एन्डमा 5,000को, पुस एन्डमा लोन लाइबिलिटी कतिको छ 5,000को, तर हामीलाई कुन डेटमा देखाउन भनेको छ, फिल्म रिलिज डेटमा चाहिँ कति हो त लोन लाइबिलिटी, त्यो हामीले देखाउनु पर्यो। त 5,000 पुस एन्डमा थियो, माइनस 1,500को हामीले फेरि रिलिज गर्नुभन्दा अगाडि 1,500को लोन रिपेमेन्ट हुन्छ, माइनस गरेर 3,500को हाम्रो लोन लाइबिलिटी देखाउँछौँ। साथसाथै 800को जुन इन्ट्रेस्ट कस्ट हामीले पछि तिर्छौँ नि, त्यो बिचमा रिलिज डेटभन्दा बिचमा त्यो 800को खर्च चाहिँ हाम्रो खर्च हुन्छ, किनकि यो 500 हाम्रो फिल्ममा इन्कर भएको हो, त्यही भएर फिल्ममा क्यापिटलाइज गरियो। यो 800,000 चाहिँ फिल्म बनिसके पछाडि खर्च भएको छ, सो यसलाई खर्चको रूपमा चाहिँ देखाइदिनुपर्छ इन्ट्रेस्ट एक्सपेन्स भनेर 800 हजारको चाहिँ हामीले खर्च देखाइदिनु पर्यो। ठिक छ, यो इजी छ है, धेरै यसमा टाउको दुखाइ गर्नु पर्दैन। क्वेसन नम्बर अब हेर्नुहोस् तपाईँ क्वेसन नम्बर 5 है त, क्वेसन नम्बर 5 यहाँ हेर्नुहोस्। Aphrodite Company has a year end of 31st December and operates a factory which makes computer chips for mobile phone. यसले एउटा मेसिन किनेको छ 1 जुलाई 2003मा 80,000मा, अनि यसको लाइफ चाहिँ 10 वर्ष छ अरे, यसको लाइफ चाहिँ 10 वर्ष छ। Depreciated on the straight line basis, time apportioned in the year of acquisition and disposal. The machine was revalued 1 July 2004मा चाहिँ उसको रिभ्यालुएसन भएको छ 81,000मा। There was no change to its useful life, अनि रिभ्यालुएसन हुँदाखेरि चाहिँ उसको लाइफमा कुनै पनि चेन्ज आएन। त्यसपछि 1 अक्टोबर 2006मा फ्याक्ट्रीमा आगो लाग्यो, जसले गर्दाखेरि चाहिँ मेसिनको क्यापेसिटी कम भयो र के भन्छ उसले म्यानेजमेन्टले चाहिँ अकाउन्टेन्टले के भन्दैछ भन्दाखेरि इम्पेयरमेन्ट लस चाहिँ बुक गर्नुपर्छ भनेर। अनि तपाईँलाई अक्टोबर 2006मा जुन डेटमा फायर आगो लाग्यो त्यो डेटमा चाहिँ क्यारिङ अमाउन्ट एसेटको दियो 60,650, अनि त्यस्तै मेसिन यदि त्यो डेटमा किन्ने हो भने तपाईँको 90,000 पर्छ अरे। अब क्यारिङ अमाउन्ट त दियो, इम्पेयरमेन्ट लसको लागि हामीलाई के के चाहिन्छ, क्यारिङ अमाउन्ट अनि रिकभरेबल अमाउन्ट। रिकभरेबल अमाउन्ट कसरी निकालिन्छ, fair value less cost to sell अनि भ्यालु इन युज मध्ये जुन हायर छ त्यो। त यहाँ हेर्नुहोस्, the machine could be sold, मतलब fair value less cost to sell है, sold in current condition for a gross amount of 45,000मा बेच्न सकिन्छ। Dismantling cost would amount to 2,000, selling cost चाहिँ 2,000 लाग्छ। भनेपछि fair value less cost to sell कति आउँछ, 43,000। अनि करेन्ट कन्डिसनमा चाहिँ मेसिनले 3 वर्ष अझै अपरेट गर्न सक्छ अरे, जसको भ्यालु इन युज कति छ, 38,625। भनेपछि यो र यो मध्ये चाहिँ कुन हायर छ त, 43,000। भनेपछि रिकभरेबल अमाउन्ट 43,000 हुने भयो। सो रिकभरेबल अमाउन्ट 43,000 भयो भने यो 43,000लाई तपाईँ 60,750सँग कम्पेयर गर्नुहुन्छ भनेपछि 17,750को के आउँछ त भन्दाखेरि चाहिँ इम्पेयरमेन्ट लस आउँछ। ठिक छ।
त्यसपछि अब क्वेसनमा हेर्नुहोस् त के के भनेको छ। पहिला त भनेको छ कि कति चाहिँ डेप्रिसिएसन चार्ज गर्ने 31 December 2000 X4, मतलब 2004मा, 31 December 2004मा कति डेप्रिसिएसन चार्ज गर्ने भनेर भन्दैछ। कति डेप्रिसिएसन चार्ज गर्ने होला, कति डेप्रिसिएसन चार्ज गर्ने होला भन्नुहोस् त ल। कति डेप्रिसिएसन चार्ज गर्नु पर्यो त? सिम्पली बुझ्नुहोस् है। तपाईँले 1 जनवरीदेखि 30 जुनसम्म, मतलब यसरी बुझ्नुहोस् नि त, म देखाइदिन्छु है तपाईँलाई। यहाँ चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो एसेट जुन छ त्यो पर्चेस गरेको छ कहिले? 1 जुलाई, मतलब 1 जुलाई 2003मा। त हामीलाई के भनेको छ, कुन वर्षमा 31 डिसेम्बर 2004मा चाहिँ कति डेप्रिसिएसन ट्रान्सफर गर्ने पिएलमा भनेर भन्दैछ होइन। त हामीले एसेट किन्यो यो डेटमा, कतिमा किनेको छौँ? 80,000मा। भनेपछि पहिला त डिसेम्बरको 2003को डेप्रिसिएसन लाग्छ यो वर्षको मात्रै। त डेप्रिसिएसन हामीले कति महिनाको लगायौँ? 6 मन्थको मात्रै होइन त, 6 महिनाको मात्रै लाग्छ। त 10 वर्षको लाइफ हो भने 80,000 डिभाइड बाई 10, 8,000 इन्टु 6 बाई 12 भनेपछि 4,000को डेप्रिसिएसन हाम्रो 2003मा लाग्छ। यसमा कति आउँछ क्यारिङ अमाउन्ट? 76,000। यो कहिलेको आउँछ? कहिलेको आउँछ यो? 1/1/2004, जनवरी 1 2004मा चाहिँ तपाईँको के अरे वैशाख होइन, जनवरी 1 2004मा चाहिँ तपाईँको 76,000को के आउँछ क्यारिङ अमाउन्ट। अब यस वर्षमा डेप्रिसिएसन लगाउनु पर्यो। त यस वर्षको डेप्रिसिएसन लगाउने बेलामा उसले के गरेको छ, 1 जुलाई 2004मा चाहिँ रिभ्यालुएसन गरेको छ। यसको मतलब पहिला हामीले डेप्रिसिएसन पत्ता लगाउनु पर्यो जुलाई के अरे जुन एन्डसम्मको, मतलब फेरि 6 महिनाको। त डेप्रिसिएसन फेरि 6 मन्थको मात्रै कसरी निस्किन्छ भन्नुहोस्, कसरी निस्किन्छ? ओरिजिनल कस्टमा हो भनेपछि 8,000को त अझै पनि डेप्रिसिएसन लाग्छ, सुरुमा जति लागेको 8,000 त्यसै यहाँ पनि त लाग्छ नि। त 4,000 यहाँ पनि डेप्रिसिएसन लाग्ने भयो। त क्यारिङ अमाउन्ट कति आउँछ? 72,000। अब रिभ्याल्युड अमाउन्ट कति छ, रिभ्यालुएसन कतिमा भएको छ? 81,000मा। भनेपछि रिभ्यालुएसन सरप्लसमा कति अमाउन्ट ट्रान्सफर भयो त? 9,000 रुपियाँ रिभ्यालुएसन सरप्लसमा ट्रान्सफर भएको छ। रिभ्याल्युड अमाउन्ट कति हो? 81,000। भनेपछि अब हेर्नुहोस् है, 2004मा पहिला 6 महिनाको लागि चाहिँ डेप्रिसिएसन कति चार्ज गर्यो? 4,000 रुपियाँ यो चार्ज भयो। अब हेर्नुहोस् नेक्स्ट 6 मन्थको लागि, नेक्स्ट 6 मन्थको लागि 81,000मा लाग्छ होइन त डेप्रिसिएसन। भनेपछि डेप्रिसिएसन चाहिँ 81,000मा लाग्ने भयो। कति रुपियाँ लाग्छ भन्नुहोस्, कति रुपियाँ लाग्छ यसमा चाहिँ? 81,000मा लाग्ने भयो नि त। भनेपछि एक वर्ष त बितिसक्यो, 1 जुलाईमा किनेको हो, 1 जुलाई 2004 भइसक्यो, त एक वर्ष बित्यो, यसको लाइफ अब कति बाँकी छ? 9 वर्ष। त 81,000 डिभाइड बाई 9 इन्टु 6 बाई 12, किनकि आधी वर्षको त यहाँ लागिसकेको छ नि त, त आधी वर्षको मात्रै लिन पर्यो। त कति हुन्छ? 9,000 इन्टु 6 बाई 12 भनेपछि 4,500। यहाँ आउने भयो कति? 81,000 माइनस क्यारिङ अमाउन्ट कति आउँछ? 81,000 माइनस 4,500, 76,500। यो त क्यारिङ अमाउन्ट आउँछ, तर यो पनि आधी वर्षमा डेप्रिसिएसन चार्ज भएको हो। त टोटल डेप्रिसिएसन चाहिँ 31 डिसेम्बर 2004मा 4,000 प्लस 4,500 गरिकन 8,500को डेप्रिसिएसन चार्ज हुन्छ भनेर बुझ्न पर्यो। ठिक छ। त्यस पछाडि 8,500को डेप्रिसिएसन जम्मा चार्ज हुन्छ है त। अब हेर्नुहोस् हामीलाई के भन्यो, इम्पेयरमेन्ट लस कति हुन्छ त्यो त मैले देखाइदिएँ, इम्पेयरमेन्ट लस मैले देखाइदिएँ तपाईँलाई, fair value less cost to sell अनि रिकभरेबल अमाउन्ट 43,000। त्यसै गरिकन हाम्रो क्यारिङ अमाउन्ट छँदै थियो, सो 17,750 रुपियाँको इम्पेयरमेन्ट लस आउँछ। अब हेर्नुहोस् सी नम्बरको पोइन्ट के छ। सी नम्बरको पोइन्ट हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँलाई यो जुन मेसिन छ नि हाम्रो जुन ड्यामेज भएको छ त्यो मेसिन चाहिँ 1 जुलाई 2007मा के भयो त अब वर्थलेस छ अरे, मतलब त्यसलाई फुल्ली राइट अफ गरिदिने, त्यो वर्थलेस अब कुनै काम छैन त्यसको। त यस्तो अवस्थामा हामीलाई फ्याक्ट्रीको एज अ क्यास जेनेरेटिङ युनिटको रिकभरेबल अमाउन्ट दिएको छ, मतलब फ्याक्ट्रीमा जे जति एसेट छ नि त्यो सबैको रिकभरेबल अमाउन्ट कति छ? 9,50,000। कुन कुन एसेट छ त त्यसमा? बिल्डिङ छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ, गुडविल छ अनि नेट करेन्ट एसेट छ, जसको क्यारिङ अमाउन्ट कति हो? 11,70,000। रिकभरेबल अमाउन्ट कति छ? 9,50,000। त इम्पेयरमेन्ट लस निकाल्ने पहिला, त 11,70,000 माइनस 9,50,000 गरिकन तपाईँको 2,20,000 रुपियाँ के आउँछ? इम्पेयरमेन्ट लस आउँछ। अब यो 2,20,000मा हामीले के गर्न पर्यो? यो जुन 35, हेर्नुहोस् है, क्यारिङ अमाउन्ट कति छ हाम्रो ड्यामेजवाला एसेटको? 35,000। त 35,000 किनकि यो वर्थलेस हो, यसलाई फुल्ली राइट अफ गरिदिने। त दुई बिसबाट पहिला त 35 हटाइदिने, 2,20,000को इम्पेयरमेन्ट लसबाट 35,000 पहिला हटाइदिने ड्यामेजवाला। त्यस पछाडि हामीले गुडविलमा एलोकेट गर्छौँ। गुडविल कतिको छ? 85,000को, 85,000 यो पनि घटाइदिने। टोटल इम्पेयरमेन्ट लस हाम्रो रिकगनाइज कति भयो भन्दाखेरि चाहिँ यो त घटिसक्यो, ठिक छ। 35 अनि 120 यो चाहिँ हामीले उ गरिसक्यौँ। अब 120 रेकर्ड भयो। अब चाहिँ हाम्रो 100को के छ, बाँकी छ। यो 100को इम्पेयरमेन्ट लस, यो 100को इम्पेयरमेन्ट लस हामीले रिमेनिङ एसेटमा के गर्नुपर्छ, एलोकेट गर्नुपर्छ। त रिमेनिङ एसेट कुन कुन छ हेर्नुहोस् त। बिल्डिङ त छँदैछ, प्लान्ट एन्ड इक्विपमेन्ट पनि त छ। 35,000को, 3,35,000को टोटल एसेट छ, जसमा 35,000को ड्यामेजवाला थियो। त यसको मात्रै कति होला, 3 लाखको मात्रै। भनेपछि 500 मतलब 5 लाख अनि 3 लाखको आधारमा चाहिँ हामीले के गर्न पर्यो, त्यो रिमेनिङ जुन 1 लाखको को इम्पेयरमेन्ट लस छ त्यसलाई बाँड्नु पर्यो, ठिक छ। नेट करेन्ट एसेटमा त इम्पेयरमेन्ट लस एलोकेट हुँदैन है। भनेपछि यो 500 बाई 800 इन्टु 100 गरिकन यति आउने भयो, अनि प्लान्ट एन्ड मेसिनमा पनि बाँडिदिनु पर्यो। त क्यारिङ अमाउन्ट त आउने भयो। अनि यहाँ चाहिँ इम्पेयरमेन्ट लस 62 अनि 37.5 कसरी निकाल्ने भए, 100 इन्टु 100 इन्टु 500 डिभाइड बाई 800, किनकि यसको 335मा 35 चाहिँ ड्यामेजवालाको थियो, त 35 त हामीले यहाँ हटाइदियौँ, त नर्मलवाला कति रहन्छ मात्रै, 3 लाख मात्रै। सो 5 लाख डिभाइड बाई 8 लाख गरिकन इन्टु 100 1 लाख गरिकन चाहिँ 62.5 अनि यसको यति, त्यसपछि carrying amount minus impairment loss गरिदिनुहोस्, तपाईँको रिभाइज क्यारिङ अमाउन्ट आइहाल्छ नेट, ठिक छ। ओके, सो यो क्वेसन पनि हाम्रो भयो। यो आइकानको आरटिपीको क्वेसन हो र प्रोबाबल क्वेसन हो, मतलब एक्जाममा आउन सक्ने चाहिँ यसको चान्स देखिन्छ। राम्रो क्वेसन छ, लामो पनि क्वेसन छ, त्यही भएर आउन सक्छ है हाम्रो क्याप थ्रीको एक्जाममा है त। अब हेर्नुहोस् एउटा क्वेसन चाहिँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा के छ भन्दाखेरि एउटा प्याटेन्ट पर्चेज गरिएको छ 2,50,000मा, ठिक छ। यसको लिगल लाइफ 15 वर्ष छ, तर टेक्नोलोजीमा ऱ्यापिडली चेन्जिङ भएको हुनाले म्यानेजमेन्टले यसको लाइफ 5 वर्ष मात्रै इस्टिमेट गरेको छ। स्ट्रेट लाइन मेथडले चाहिँ एमोर्टाइज गरिन्छ अरे, तर जनवरी 1 2000 एक्सएक्समा म्यानेजमेन्ट चाहिँ असर्टेन छ कि यो जुन प्रोसेस हो त्यो चाहिँ इकोनोमिकली फिजिबल हुन्छ कि हुँदैन भनेर। त्यही भएर उसले के डिसिजन लियो त भन्दाखेरि चाहिँ यो प्याटेन्टलाई हामी मार्केट भ्यालु 75,000मा के गरिदिउँ, राइट अफ गरिदिउँ, राइट डाउन गरिदिउँ, ठिक छ। जुन 2.50को थियो त्यसलाई राइट डाउन गरिदिने डिसिजन लियो। अब के छ, एमोर्टाइजेसन चाहिँ 3 वर्ष, यो पोइन्टदेखि 75,000को मार्केट भ्यालुमा राइट डाउन गरिसके पछाडि 3 वर्षसम्म चाहिँ के गरिन्छ, त्यसलाई एमोर्टाइजेसनलाई एमोर्टाइज गरिन्छ। त्यस पछाडि जनवरी 1 2000 XX plus 2मा के भन्यो त भन्दाखेरि अब चाहिँ एसेटलाई के गरिन्छ, एप्रेज गरिन्छ, एप्रिसिएसन गरिन्छ। कतिमा भन्दाखेरि डेप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट अफ 3 लाखमा। डेप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट म बुझाउँछु अहिले। अनि furthermore the estimated useful life is now believed to be 6 more years, 6, अब अर्को पनि 6 लाख 6 वर्ष चाहिँ उसको बाँकी छ अरे भनेर ऊ गर्यो। एस्टिमेटेड युजफुल लाइफ चाहिँ विश्वास छ। अनि हामीलाई जनरल इन्ट्री निकाल्न भनेको छ, सरी है। अब हेर्नुहोस्, सुरुमा त हाम्रो प्याटेन्ट एक्वायर गरेको छ, सो जनरल इन्ट्री पास गर्न भन्यो। सो प्याटेन्ट एक्वायर गरेको, patent account debit to cash 2,50,000 2,50,000। अब किनकि यसलाई के गरिन्छ भन्दाखेरि 5 वर्ष मात्रै चाहिँ के गरिन्छ, एमोर्टाइज गरिन्छ। भनेपछि 2,50,000 डिभाइड बाई 5 50,000। किनकि अप्रिलमा के अरे जुलाई 1मा किनेको छ त 6 महिनाको मात्रै हामीले एमोर्टाइजेसन लिनु पर्यो, त्यही भएर 6 महिनाको मात्रै, ठिक छ। यो कसरी आउँछ, एमोर्टाइजेसन एक्सपेन्स कसरी आयो, 2,50,000 डिभाइड बाई 5 इन्टु 6 बाई 12, आधी वर्षको मात्रै भएको कारणले 25,000। अब के भयो, यो गर्ने बित्तिकै एमोर्टाइजेसन गर्ने बित्तिकै जनवरी 1मा, जनवरी किनकि XX minus 1 थियो, अब जनवरी 1मा के भन्दैछ म्यानेजमेन्टले त्यसलाई चाहिँ 75,000मा राइट डाउन गर्ने भनेर भन्दैछ। त 2.50बाट 25 घट्यो भनेपछि कति बच्यो त 2.25। 2.25को प्याटेन्टलाई 75,000मा राइट डाउन गर्नु भनेको, 75,000मा राइट डाउन गर्नु भनेको 1,50,000को के हो, इम्पेयरमेन्ट लस भएको हो। त impairment loss account debit to patent गरे कतिको, 1,50,000को। कसरी आएको यो, 2,25,000 माइनस 75,000 गरिकन तपाईँको इम्पेयरमेन्ट लस आयो 1,50,000को, ठिक छ। 2.25को carrying amount minus recoverable amount कति, 75,000। त इम्पेयरमेन्ट लस 1.50को बुक भयो। त्यस पछाडि अब किनकि 75,000को भइसक्यो, किनकि 75,000 उसको रिकभरेबल भ्यालु भइसक्यो भने अगाडि हामीले एमोर्टाइजेसन केमा गर्ने हो, 75,000मा। कति वर्ष बनाएको छ, 3 वर्ष चाहिँ। त 75,000 डिभाइड बाई 3 गरेपछि 25,000 भनेपछि फेरि एमोर्टाइजेसन कतिमा लाग्ने भयो, 25,000। एमोर्टाइजेसन एक्सपेन्स टु प्याटेन्ट, फेरि एमोर्टाइजेसन एक्सपेन्स टु प्याटेन्ट 25 25। अब कहिले त भन्दाखेरि जनवरी 1 2000 XX 2मा चाहिँ उसको डेप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट अफ 3 लाख भनेको छ। डेप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट भनेपछि 75,000मा 25 25को चार्ज भइसक्यो, 25 25को चार्ज भइसक्यो। यसको बाँकी कति बच्यो होला? 25,000। भनेपछि 3 लाखमा चाहिँ डेप्रिसिएटेड रिप्लेसमेन्ट कस्ट भनेको चाहिँ यसको जुन 25 बाँकी छ, त्यो 25 3 लाखबाट घटाइदिनुहोस्। अनि कतिमा चाहिँ भ्यालुएसन भयो त भन्दाखेरि 2,75,000मा चाहिँ यसको भ्यालुएसन गरिएको छ। सो यसरी हामीले के गरिदिन्छौँ? एन्ट्रीहरू गर्दै जान्छौँ र तपाईँ चाहनुहुन्छ भने यिनीहरूको वर्किङ पनि कतै गरेर देखाउन सक्नुहुन्छ कि भाइ, यति यति डेप्रिसिएसन लाग्दै गयो अनि मैले यहाँ चाहिँ जर्नल एन्ट्री त्यसरी पास गरेको छु भनेर। ठिक छ कुराकानी? ओके, अब हेर्नुहोस् क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 है। क्वेसन नम्बर 9मा के छ भन्दाखेरि अप्रिल 1 2017मा, अप्रिल 1 2017मा जेडएलले एउटा लाइसेन्स एक्वायर गरेको छ टिभी च्यानल अपरेट गर्नको लागि। कतिमा? 86.3 मिलियनमा, जसमध्ये 50 मिलियन अहिले पैसा तिरिन्छ र बाँकीको पैसा चाहिँ अप्रिल 1 2019मा, मतलब अप्रिल 1 2017 र अप्रिल 1, 2 वर्षपछि तिरिन्छ। यसको मतलब के छ यसमा? डिफर्ड क्रेडिट टर्ममा होइन र, डिफर्ड क्रेडिट टर्ममा चाहिँ एसेट पर्चेज भएको छ। यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ? क्यास प्राइस इक्विभ्यालेन्टमा चाहिँ एसेटलाई सो गर्नुपर्छ। A mega social media and print media campaign was launched to promote the channel at a cost of 10 million। अब त्यो च्यानल प्रमोसन कस्ट हो 10 मिलियन। यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्न मिल्दैन। यसलाई सिधै कहाँ ट्रान्सफर गर्नुपर्छ? प्रफिट एन्ड लस अकाउन्टमा। The transmission of the channel started on August 1 2017। Licence चाहिँ 5 वर्षको लागि मात्रै भ्यालिड छ अरे। यसलाई प्रत्येक 5 वर्षमा रिन्यू गर्न पर्ने हुन्छ। कतिमा? 35 मिलियनको। रिन्युअल कस्ट कहाँ जाने भयो? PL, profit and loss अकाउन्टमा। रिन्युअल कस्ट सिग्निफिकेन्ट छ, त्यही भएर चाहिँ म्यानेजमेन्टले के एस्टिमेट गर्दैछ भन्दाखेरि यसलाई म एकैचोटि रिन्यू गर्छु अनि 8 वर्षपछि चाहिँ यसलाई बेचिदिन्छु भनेर भन्दैछ। तर त्यस्तो मिल्दैन। लाइसेन्सको लाइफ 5 वर्ष छ र 5 वर्षमा रिन्यू गर्नै पर्छ भने त्यसलाई 5 वर्षमै एमोटाइज गर्नुपर्छ है। In the absence of any active market, किनकि यसको मार्केट मतलब मार्केटमा कुनै एक्टिभ मार्केट छैन, सो यसको रिकभरेबल अमाउन्ट चाहिँ निकाल्न सकिँदैन। The management has estimated that residual value of the license would be 15 million and 20 million at the end of 5 years and 8 years respectively। यो निकाल्न मिल्दैन। यदि एक्टिभ मार्केट छैन भने रेसिडुअल भ्यालु जिरो हुन्छ। उसले आफैमा 50 मिलियन र 20 मिलियन निकाल्दा चाहिँ हामीले त्यसलाई मान्दैनौँ। एप्लिकेबल डिस्काउन्ट रेट 10%। यो क्यास प्राइस इक्विभ्यालेन्ट निकाल्नको लागि डिस्काउन्ट रेट दियो। Discuss how this transaction should be recorded in ZL books of accounts for the year ended 31st December 2017। त के के भन्नु पर्यो हामीले? के के कुरा, जे जे ट्रान्जेक्सन भएको छ त्यही कुराहरू भन्नु पर्यो। त पहिला के भन्ने कि एसेटलाई, किनकि एसेटको पेमेन्ट हाम्रो deferred beyond credit normal credit टर्ममा भइरहेछ, त्यही भएर एसेटलाई चाहिँ हामी क्यास प्राइस इक्विभ्यालेन्टमा देखाउँछौँ। सो 50 million, 50 million plus 50 million plus, हेर्नुहोस् है, 50 मिलियन, किनकि यो त अहिले नै पेमेन्ट भइरहेछ, त 50 मिलियन प्लस कति पछि पेमेन्ट हुन्छ? 86.3मा 50 अहिले तिर्यो भने 36.3 2 वर्षपछि तिरिन्छ। भनेपछि 50 प्लस 36.3 पछि पेमेन्ट हुन्छ। कति वर्षपछि? 2 वर्षपछि। त यसलाई प्रेजेन्ट भ्यालुमा ल्याइदिउँ। एक दुई गरिकन 30 मिलियन प्लस 50, 80 मिलियनमा के गर्नु पऱ्यो मैले? इन्टान्जिबल एसेटलाई रेकर्ड गर्न पर्यो। कुरा बुझ्नुभयो? त रुपिज 80 मिलियनमा हामीले चाहिँ एसेटलाई रेकर्ड गर्न पर्छ। त्यसपछि जुन एडभर्टिजमेन्ट कस्ट भएको थियो 10 मिलियनको, त्यसलाई त सिधै कहाँ लानु पर्यो? कहाँ लानु पर्यो? प्रफिट र लस अकाउन्टमा चार्ज गर्नु पर्यो। यही कुराहरू लेख्ने हो कि त्यहाँ जे जे कुराहरू भएको छ त्यही कुराहरू कहाँ कहाँ ट्रान्सफर हुन्छ भन्ने कुरा भन्ने हो हामीले। अब किनकि रिन्युअल कस्ट सिग्निफिकेन्ट छ, त्यही भएर युजफुल लाइफ पनि हामीले कति नै मान्नु पर्यो त भन्दाखेरि 5 वर्ष नै मान्नु पर्यो। ठिक छ कुराकानी? सो रेसिडुअल भ्यालु हामीले कति मान्नु पर्यो? जिरो। किन? किनकि उसको चाहिँ एक्टिभ मार्केट छैन, एक्टिभ मार्केट छैन। सो पहिलो वर्षमा हामीले कति यसको एमोटाइजेसन गर्छौँ? 80 minus 0 into 1/5। 80 minus 0 भनेको 80 original cost minus 0 residual value divide by 5 वर्ष हो। सो 5 वर्ष इन्टु, किनकि यो अप्रिलमा पर्चेस गरेको छ, सो 31 डिसेम्बरमा चाहिँ 9 महिना मात्रै एमोटाइजेसन गरिन्छ। सो इन्टु 9/12 गरिकन हामीले 12 मिलियनको मात्रै के गर्न पाउँछौँ? यो वर्ष चाहिँ एमोटाइज गर्न पाउँछौँ। यो एउटा कुरा। अर्को कुरा के, जुन हामीले यहाँ क्यास प्राइस इक्विभ्यालेन्ट गरेको छौँ 36.3 मिलियनलाई 30 मिलियनमा, त्यसको अनवाइन्डिङ पनि त गर्नु पर्यो। यो जुन 36.3 मिलियन छ यसलाई अनवाइन्डिङ पनि त गर्नु पर्यो। सो 30 मिलियनको 10% इन्टु 9/12 2.25 मिलियन के पनि गर्नुपर्छ? इन्ट्रेस्ट एक्सपेन्सको अनवाइन्डिङ पनि गर्नुपर्छ। ठिक छ। सो यो क्वेसन पनि हाम्रो भयो है त। अब मेरो विचारमा एउटा क्वेसन लास्ट क्वेसन छ, क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा हेर्नुहोस्, एउटा कम्पनीले आफ्नो इन्टरनल युजको लागि चाहिँ सफ्टवेयर पर्चेस गरेको छ 15/6/2079मा फ्रम USA US dollar 1 लाखमा, 1 लाखमा किनेको छ। एक्सचेन्ज रेट छ त्यो डेटमा, जुन डेटमा किन्यो त्यो डेटमा 120 रुपियाँ, 1 डलर बराबर 120 रुपियाँ। The seller allow trade discount 5%। त पहिला चाहिँ 1 लाखबाट 5% घटाइदिने, किन? डिस्काउन्ट दिन्छ किन्ने प्राइसमा। त डलरमा किनेको छु भने डलरमै मलाई डिस्काउन्ट पनि दिएको होला। त 1 लाखको 5% डिस्काउन्ट घटाइदिएँ, मेरो 95,000 आउने भयो। 95,000 आउँछ। अब त्यो 95,000लाई मैले के गर्नु पर्यो? 120को रेटले कन्भर्ट गर्न पर्यो नेपाली रुपियाँमा। त कन्भर्ट गरेपछि चाहिँ यति पैसा आउने भयो, 1 करोड 14 लाख रुपियाँ आउने भयो, होइन? यस्तै यस्तै छ के अरे, कति आउँछ? 1 करोड 14 लाख आयो। त्यसपछि कस्टम ड्युटी 20% जोडिदिनुहोस्। 20% कस्टम ड्युटी जोडेपछि चाहिँ तपाईँको यति पैसा आउने भयो। जे आउँछ अमाउन्ट जोडेर, कस्टम ड्युटी जोडेर आउँछ जे अमाउन्ट, त्यसमा हामीले के गर्नु पर्यो? भ्याट जोड्नु पर्यो 13%। अब यहाँ केही पनि भनेको छैन, सो नन रिफन्डेबल नै एज्युम गरेर जोडिदिने। सो भ्याट 13% जोडिदिने। अदर ट्याक्स जोड्नु परेन किनकि यो रिफन्डेबल ट्याक्स हो, रिफन्डेबल ट्याक्सेज हाम्रो कस्टको पार्ट बन्दैन। सो अदर ट्याक्स चाहिँ जोडिँदैन। त्यस पछाडि installation expense 25,000, fee for custom clearance 20,000, यो तपाईँ जोडेर अनि टोटल अमाउन्ट हामीले चाहिँ यहाँ भनेको छ compute the cost of software to be capitalized। कति कस्ट चाहिँ क्यापिटलाइज गर्ने त? 1,55,03,400को कस्टलाई चाहिँ सफ्टवेयरको कस्ट भनेर क्यापिटलाइज गर्न पर्यो। ठिक छ कुराकानी? सो यति चाहिँ हाम्रो क्वेसन रहेछ। अब हामी अर्को एनएस चाहिँ पढौँला पछि। सो आजलाई यति नै गर्छौँ हामी। Thank you so much, take care, bye bye.